Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत वर्षको डिसेम्बर अन्तिममा चीनको वुहानमा देखा परेको कोरोना भाइरस रोकिने नाम लिइरहेको छैन। अथक प्रयत्नपछि वुहान र समग्र चीनले कोरोना भाइरससँगको सङ्घर्षमा जित हासिल गरेको छ। तर युरोप, अमेरिका हुँदै विश्वका 196 मुलुकमा यसले आफ्नो पखेटा फिजाइसकेको छ। युरोपका इटाली, स्पेन, फ्रान्स, बेलायत, नेदरल्यान्ड, जर्मनी जस्ता मुलुक कोरोनाले आक्रान्त छन्। अमेरिका, इरान पनि भयानक सङ्कट बेहोरिरहेका छन्। निकै ढिला गरी नेपालमा कोरोना भाइरसको प्रभाव बढी देखिँदैछ। बुधबारसम्ममा 3 नेपालीमा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै सरकारले मंगलबारबाट देशैभर लकडाउन घोषणा गरेको छ। तर आम नागरिकले सरकारको अपेक्षा अनुसार लकडाउनको पालना गरेका छैनन्। राजधानी काठमाडौँका मूल र भित्री सडक मानिसहरू टहलिरहेको देखिन्छ। देशका विभिन्न जिल्लाबाट पठाएको विवरण अनुसार पनि लकडाउनको पूर्ण पालना भएको छैन। यो अवज्ञा निकै जोखिमपूर्ण छ। केही निकट इतिहास हेर्ने हो भने कोभिड-19 सँगको लडाईँमा ती देशहरूले कम क्षति बेहोरेका छन् जहाँ समयमै लकडाउन गरिएको छ र आम नागरिकले त्यसको पूर्णतः पालना गरेका छन्। अनि त्यस्ता देश पनि छन् जहाँ समयमा निर्णय लिएन र निर्णय लिएन पनि आम नागरिकले सम्भावित जोखिमलाई व्यवस्था गरे र अकल्पनीय क्षति बेहोर्न बाध्य भए। कोरोना भाइरसको पहिलो संक्रमण देखिएको चीनको वुहान अहिले शान्त छ। केही साता अघिसम्म सञ्चार माध्यम दिनहुँ वुहानका मृतकको संख्या अपडेट गराउन व्यस्त थिए। तर अहिले उनीहरूको ध्यान अकल्पनीय सङ्कटसँग चीनले कसरी जित हासिल गर्यो भन्ने विश्लेषण गर्न व्यस्त छन्। 11 मिलियनभन्दा बढी मानिसको बसोबास रहेको वुहानमा गत डिसेम्बरको अन्त्यतिर कोरोना भाइरसको संक्रमण देखिएको थियो। वुहानमा दैनिक हजारौंको संख्यामा नयाँ मान्छेमा भाइरसको संक्रमण देखिन थाल्यो। 9 जनवरीमा संक्रमणका कारण पहिलो मृत्यु खपेको वुहान जनवरी तेस्रो सातासम्म पुग्दा थुप्रै क्षति बेहोर्न पुग्यो। सम्भावित क्षतिलाई मध्यनजर गर्दै चीनले 23 जनवरीमा वुहान सहर लकडाउन गर्यो। सार्वजनिक सवारी साधन, रेल, विमान सञ्चालनमा प्रतिबन्ध लगायो। वुहान सहरबाट बाहिर जान र सहर भित्रिने प्रतिबन्ध लगाइएको भाइरसको संक्रमण दर नियन्त्रणमा प्रभावकारी कदम साबित भयो। लकडाउनको निर्णय आफैमा जति महत्त्व थियो त्यसको कार्यान्वयन सफलताको अर्को ठूलो कारण थियो। लकडाउनका बेला चिनिया नागरिकले पूर्ण रूपमा सरकारको निर्देशन पालना गरे। नियम उल्लङ्घन गरेर पूर्ववत जीवन जिउने कोसिस गरेनन्, बरु सरकारलाई सघाए। यसलाई विश्व स्वास्थ्य सङ्गठनले पनि स्वीकारेको छ। चीनले अपनाएको प्राचीन तरिकाकै कारण कोरोना भाइरस फैलिन नपाएको उनको भनाइ छ। चीनले वुहान सहर मात्र होइन, हुबेई प्रान्तका साना ठुला गरी 15वटा सहर पनि लकडाउन गरेको यो सम्भव भएको थियो। वुहान बाहिर संक्रमण फैलिन नदिन चीनले कडा नियम लागू गर्यो। देशभित्र वा देश बाहिरबाट यात्रा गरेर आएका वा यात्रा गरेकाहरू पनि सम्पर्कमा आएकाले 14 दिनको क्वारेन्टाइनमा बसे। 1 करोड 10 लाख भन्दा बढी जनसङ्ख्या भएको सहरलाई लकडाउन र त्यसको कार्यान्वयनले ठूलो क्षतिबाट जोगायो। आगामी 8 अप्रिलबाट चीनले 2 महिना लामो लकडाउन अन्त्यको घोषणा गर्दैछ। यसबीच 3281 चिनियाले ज्यान गुमाएका छन्। तर त्यो लकडाउन नहुँदो हो त त्यो आँकडा अकल्पनीय बन्न सक्थ्यो। 31 जनवरीमा पहिलोपटक इटालीमा कोरोना संक्रमित फेला परेको थियो। इटालीको रोममा 2 जना चिनिया पर्यटकमा संक्रमण देखिएको थियो। त्यसको एक सातापछि चीनको वुहानबाट फर्किएका इटालियन नागरिकमा कोभिड-19 पोजिटिभ देखियो। त्यसबीचका 2 साता नयाँ बिरामी फेला परेन। तर 21 फेब्रुअरीमा एकैपटक 16 जना नयाँ बिरामी भेटिए। ती सबै लोम्बार्डी क्षेत्रका बासिन्दा थिए। भोलिपल्ट त्यो सङ्ख्या बढेर 60 पुग्यो। त्यही दिन अर्थात् 22 फेब्रुअरीमा कोभिड-19बाट इटालीमा पहिलो व्यक्तिको मृत्यु भयो। सुरुवातदेखि नै लोम्बार्डीमा यसको प्रभाव ज्यादा देखियो। इटालीका कुल संक्रमित र मृतकमध्ये 80% यही क्षेत्रमा छन्। 31 फेब्रुअरीमा इटालियन सरकारले चीनबाट हुने सबै उडान बन्द गर्यो। मार्चको पहिलो साताभरमा कोभिड-19का थप पोजिटिभ केस देखा पर्न थाले। त्यसपछि 8 मार्चमा प्रधानमन्त्री ग्युसेप क्वान्टेनले लोम्बार्डिया सहित उत्तरी इटालीका 14 प्रान्तलाई कोरोना भाइरसको मुख्य क्षेत्र घोषणा गरी सङ्कटकाल लगाइदिएको थियो। नागरिकलाई क्वारेन्टाइनमा बस्न आह्वान गरिएको थियो। भोलिपल्ट 9 मार्चमा पुरै देशलाई क्वारेन्टाइनमा राखिएको घोषणा गरी 6 करोड नागरिकलाई सेल्फ क्वारेन्टाइनमा बस्न भनियो। तर त्यही दिन 97 जनाको मृत्यु भएपछि 10 मार्चमा देशभर सङ्कटकाल घोषणा गरियो। यति बेलासम्म मुलुकमा मृत्यु हुनेको सङ्ख्या 463 पुगेको छ।
कोभिड-19 को संक्रमण फैलिने खतरातर्फ समयमै न सरकार सचेत देखियो न आम नागरिक। आम नागरिकले त सरकारको निर्देशन व्यवस्था गर्दै जम्मा हुने, भेटघाट गर्ने, घुमफिर गर्ने गरिरहे, न त सरकारको कडाइ गर्यो। कतिसम्म भने फेब्रुअरीको अन्तिम साताभर इटालीका धेरै स्थानमा हजारौं मानिसहरू जम्मा भएर जात्रा मनाइरहेका थिए। एकातिर कोरोनाको संक्रमण फैलिँदै गएका खबर पनि आइरहेका थिए, तर मानिसहरू जात्रामा रमाइरहेका थिए। हरेक वर्ष फेब्रुअरी अन्तिम साताभर यहाँ भव्य रूपमा सांस्कृतिक जात्रा निकाल्ने गरिन्छ। त्यो जात्रा यसपटक पनि जारी रह्यो। इटालीको सेरारमा रहेका अशोक पोखरेलले भने, भेनिस लगायत कतिपय ठाउँमा स्थगित भए पनि धेरै ठाउँबाट सङ्कटकाल घोषणा हुने दिनसम्म मेला चलिरहेको थियो। लकडाउनको विरोधमा सर्वसाधारणले ठाउँ ठाउँमा जुलुस समेत निकाले। सरकारले आफ्नो अधिकार नियन्त्रण गर्न खोजेको भन्दै ती प्रदर्शन आएका थिए। लकडाउनपछि विश्वविद्यालय बन्द थियो, तर क्याफेमा भिडभाड कायमै थियो। वृद्ध वृद्धा मर्निङ वाक र इभिनिङ वाक आफ्नो अधिकार भन्दै मस्तसँग समूह समूह बनाएर हिँडिरहेका हुन्थे। कतिपय लापरवाही देखिन्थे भने मास्क लगाएर हिँडिरहेकाहरू कोही मान्छे देखे पनि उनीहरू ट्वाल्ल परेर हेर्थे। पोखरेलले आफ्नो अनुभव सुनाए, म किनमेल गर्न जाँदा मास्क लगाएर जान्थे, त्यो देखेर मानिसहरू ट्वाल्ल परेर मलाई हेर्थे। स्थिति अराजकतातर्फ गइरहेको थियो। सरकारले संक्रमण फैलिन नदिन लगाएको कानुनको विरोध गर्दै कारागारभित्रका कैदीबन्दीले कारागारभित्रै आगजनी समेत गरे। 8 मार्चमा भएको सो घटनामा प्रहरी कैदीबन्दी झडप हुँदा 8 जना कैदीबन्दीको ज्यान गयो। नागरिकले लगातार लकडाउन उल्लङ्घन गरिरहेपछि नियन्त्रण गर्न सरकारले 206 युरोसम्म जरिवानाको घोषणा गरेको थियो। उल्लङ्घनका घटना अझै जारी रहेकै हुनाले मङ्गलबारबाट लागू हुने गरी प्रधानमन्त्री कोन्टेले जरिवानाको रकममा ठूलो वृद्धि गरेका छन्। सामान्य मानिसले क्वारेन्टाइन नियम तोडेमा पनि 3 महिना जेल सजाय सुनाइएको छ। अब 400 देखि 3000 युरोसम्म आर्थिक जरिवाना तिर्नुपर्नेछ। रोग लागेको पुष्टि भएको व्यक्ति घरबाट बाहिर निस्किए हत्या बराबरको सजाय हुने घोषणा भएको छ। पोखरेलले भने, यो सबै घटना हेर्दा कोरोना संक्रमणको जोखिमबारे इटालीका नागरिक सतर्क थिएनन् भन्ने नै बुझिन्छ। स्पेनमा 20 जनवरीमा पहिलो पटक कोरोना संक्रमण देखिएको थियो। त्यसयता नै सावधानी अपनाउन सरकारी सञ्चार माध्यम, रेडियो तथा टेलिभिजन सचेतना सामग्री पनि प्रसारण गरिरहेका थिए, तर संक्रमण नियन्त्रणमा आउन सकेको छैन। स्थिति भयावह बन्दै गएको छ। अस्पताल भरिएका छन्। बेड अभावमा बिरामीलाई घर राखेर उपचार गराइएको छ। इटालीपछि स्पेनमा धेरै मानिसहरू क्षति बेहोरेको छ। स्पेनको राजधानी मड्रिड बढी प्रभावित छ। संक्रमण फैलिन नदिन सरकारले देशभर लकडाउन घोषणा गरे पनि राजधानीमा अवज्ञा गर्नेहरू देखिन्छन्। अवस्था कतिसम्म नाजुक छ भने अस्पतालमा कार्यरत नर्स र सुरक्षाकर्मीले भिडियो मार्फत रुँदै हात जोडेर मानिसहरूलाई घरभित्र बस्न अनुरोध गर्नु परेको छ। तैपनि मानिसहरू बाहिर निस्किरहेका छन्, घुमिरहेका छन्। लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या बढिरहेको छ। 40,000 भन्दा बढीलाई नियन्त्रणमा लिएर प्रहरीले आर्थिक जरिवाना गराएको छ। संक्रमण फैलिने जोखिमको व्यवस्था गर्दा स्पेन आज अकल्पनीय क्षति भोगिरहेको छ। 20 जनवरीमै पहिलोपटक संक्रमण फेला परे पनि स्पेनमा न सरकारले सजगता अपनायो न राज्यले। 15 मार्चमा पुरै देशलाई लकडाउन गर्नु अघिसम्म स्पेनमा पनि इटालीमा जस्तै साना ठुला त्यस्ता गतिविधिहरू भए जसले संक्रमण फैलाउन मद्दत गर्यो। चिसो सकिएर गर्मीयाम सुरु हुने बेला भएकाले स्पेनीहरू यो समय बढी रमाइलोमा बिताउँछन्। च्याम्पियन्स लिग फुटबलका खेलहरू, पप कन्सर्ट पनि यति बेला आयोजना हुन्छन्। त्यस्तै रमाउने एउटा अवसरका रूपमा हरेक वर्ष 1 देखि 6 अप्रिलसम्ममा आयोजना हुने इस्टर फेस्टिभललाई लिने गरिएको छ। स्थानीय भाषामा सोमाना सान्ता भनिने सो मेलामा सहभागी हुने युरोपका अन्य देशबाट पनि पर्यटक आउने गर्दछन्। सुरुमा इटाली र पछि अन्य युरोपेली मुलुकमा पनि कोरोना भाइरसको संक्रमण देखा परिसकेको र फैलिँदै गएकाले अन्तिम समयमा सो मेला रोकियो। तर त्यसमा सहभागी हुन हजारौं पर्यटक स्पेन आइसकेका थिए। उनीहरू 15 मार्चमा लकडाउन नहुँदासम्म म्याड्रिड, बार्सिलोना जस्ता सहरमा रमाइरहेका थिए। त्यसले पनि संक्रमण फैलिन मद्दत गरेको बार्सिलोना बस्दै आएका गोपाल रेग्मीको भनाइ छ। च्याम्पियन्स लिगको दौरान इटालीमा भएको भ्यालेन्सिया र मिलान बीचको खेललाई पनि एउटा कारण मानिएको छ। सो खेल खेलाइरहँदा इटालीमा कोरोनाको संक्रमण निकै फैलिसकेको थियो। त्यस्तै रङ्गशालामा दर्शक बिना नै खेल आयोजना भयो, तर सो खेल हेर्न स्पेनको भ्यालेन्सियाबाट हजारौं फुटबल समर्थकहरू मिलान आउन पुगेका थिए। उनीहरूलाई रङ्गशालामा प्रवेश दिएन, तर सहरमै बसेर उनीहरूले खेल हेरे। खेल जितेपछि मिलानका खेलाडी रङ्गशाला बाहिर आए र खुसियाली मनाए। त्यहाँ इटाली र स्पेनका समेत हजारौं खेलप्रेमी जम्मा भएका थिए। ती खेलप्रेमी आआफ्ना घर फर्किँदा सायद सङ्क्रमण पनि स्पेनमा फैलिन सहयोग भयो। लकडाउन घोषणा हुने बित्तिकै मानिसहरू हताश देखिन्थे, सुपर मार्केटमा भिड देखिन्थ्यो। कतिसम्म भने सरकारले प्रत्येक दुई व्यक्तिबीच कम्तीमा 1 मिटरको दूरी हुनुपर्ने निर्देशन नै जारी गर्नु परेको थियो। रेग्मीले भने अहिले नागरिक केही सचेत देखिन्छन्। युरोपियन देश बेल्जियम अहिले आंशिक रूपमा लकडाउन छ। देशका सबै सीमा बन्द गरिएका छन्। अत्यावश्यक बाहेक अन्य सवारीलाई आउन पूर्णतः बन्देज गरिएको छ। समुद्री किनारामा जान मनाही गरिएको छ। यदि यो नियम पालना नगरे तत्काल प्रहरीले जरिवाना गर्ने गरेको छ। बेल्जियममा पहिलो कोरोना संक्रमित व्यक्ति 54 वर्षीय फिलिप सुरेबे थिए। उनी 4 फेब्रुअरीमा कोरोना संक्रमित भएको फेला परेको थिए। उनी चीनमा कार्यरत बेल्जियमका नागरिक हुन्। 14 दिनको क्वारेन्टाइनपछि उनी निको भएर घर फर्किसकेका छन्। 26 फेब्रुअरीमा बेल्जियममा दोस्रो कोरोना संक्रमित व्यक्ति भेटिए। उनी उत्तरी फ्रान्सबाट घुमेर फर्केको एक महिला थिइन्। उनी पनि 14 दिनको क्वारेन्टाइनपछि निको भइसकेकी छन्। कोरोना संक्रमितको संख्या यतिमै सीमित भएन। फेब्रुअरी अन्तिम साता बेल्जियममा विद्यालयमा बिदाको समय थियो। एक हप्ते विद्यालय बिदा हुँदा धेरै बेल्जियम बाहिर घुमफिरमा निस्के। घुमफिर गरेर फर्किँदा सँगसँगै कोरोना पनि देश भित्रियो। 2 मार्चमा इटालीबाट फर्केका 6 जनामा कोरोना देखियो। त्यस्तै 3 मार्चमा 5 जना, 4 मार्चमा 10, 5 मार्चमा 27, 6 मार्चमा 58, 7 मार्चमा 60 हुँदै भत्तै बढ्दै गयो। 12 मार्चसम्म आइपुग्दा 349 जना सङ्क्रमित भेटिए। ती सबै घुमफिर गरेर फर्किएका थिए। 10 मार्चमा एक 90 वर्षीय वृद्धको कोरोना सङ्क्रमणबाट मृत्यु भएपछि बेल्जियम सरकार चनाखो बन्यो। 12 मार्चमा मन्त्री परिषदको बैठक बस्यो र 13 मार्चको राति 12 बजेपछि 3 अप्रिलसम्मका लागि पार्सियल लकडाउनको घोषणा गरियो। कोरोना नियन्त्रण गर्न लागू गरिएका नियममा सबै विद्यालय सस्पेन्स गरिएको थियो। कलेज युनिभर्सिटीका विद्यार्थीलाई इन्टरनेट मार्फत अध्ययन गराउन व्यवस्था गरियो। स्वास्थ्य क्षेत्रका कार्यरत अभिभावकका बालबालिकालाई विद्यालयमा बच्चा हेरचाहको व्यवस्था भयो। देशभरिका सबै कार्यक्रम एकाएक रद्द भए। आंशिक लकडाउन भएकाले सवारी साधन चलिरहेका छन्। मान्छेहरू साइक्लिङ, जगिङ, हिँडुलमा निस्किन सक्छन्, तर परिवारसँग वा एक्ला एक्लै समूहमा हिँड्ने प्रहरीले कारवाही गर्ने गरेको छ। बेल्जियम सरकारले लागू गरेका सबै नियम आम नागरिकले पालना गरिरहेको त्यहाँबाट सञ्चारकर्मी सन्तोष नेउपानेले जनाएका छन्। सबै आफ्नै घरमा बसिरहेका छन्। कानुन पालना नगर्नेलाई 1400 बढीलाई 350 युरोसम्म जरिवाना गराइएको छ। प्रहरीले मानिसहरूलाई नियन्त्रण गर्न अहिले ब्रसेल्स लगायतका क्षेत्रमा ड्रोनदेखि चेक जाँच गरिरहेको छ। उनले भने सबैले लकडाउनको पालना गरिरहेकाले युरोपकै अन्य देशमा भए जस्तो यहाँ ठूलो मानवीय क्षति भइसकेको छैन। नागरिकबाट लकडाउन पालना नगर्दा इटालीमा भएको क्षति। 31 जनवरीमा पहिलोपटक सङ्क्रमण देखियो। 15 फेब्रुअरी 3 जना सङ्क्रमित भए। 28 फेब्रुअरीमा पार्सियल लकडाउन सुरु। 28 फेब्रुअरीमा 1128 सङ्क्रमित, 29 जनाको मृत्यु। 8 मार्चमा केही क्षेत्रमा सङ्कटकाल घोषणा। 8 मार्चसम्म 7375 सङ्क्रमित, 366 मृत्यु। 10 मार्चसम्म देशभर सङ्कटकाल घोषणा। 10 मार्चसम्ममा 10,141 सङ्क्रमित, 631 जना मृत्यु। 25 मार्चसम्ममा 69,176 सङ्क्रमित, 6,820 जनाको मृत्यु भएको छ। कोरोनामाथि चीनको नियन्त्रणमा 2019 को डिसेम्बर अन्त्यतिर पहिलो सङ्क्रमित फेला। 9 जनवरी 2020मा पहिलो मृत्यु। 22 जनवरीमा एकै दिन 554 सङ्क्रमित फेला। 23 जनवरीमा लकडाउनको घोषणा। 12 फेब्रुअरीमा एकै दिन 14,012 सङ्क्रमित, 146को मृत्यु। 1 मार्चमा 202 सङ्क्रमित, 42 मृत्यु। 24 मार्चमा 47 सङ्क्रमित, 4 मृत्यु। 8 अप्रिलमा लकडाउन खुलाउँदैछ।